Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited artist, also director. He is none other than Mr. Dev Kumar Shrestha. Let's welcome him on the show. Namaste.
Namaste.
Welcome to The Glam Show.
Thank you, thank you so much.
Let's start the conversation from the very beginning. Year 2050. Long time back, right? यहाँको असिस्टेन्ट डिरेक्सनको एउटा जर्नी स्टार्ट भयो जुन चाहिँ पृथ्वी भन्ने मुभीबाट, आजभन्दा लगभग 29-30 वर्ष अगाडि,
हजुर, यस, अझ बढी भयो होला सायद, मेबी।
अझै बढी, राइट? कस्तो थियो त्यो एक्सपिरियन्स, अलिकति सेयर गरिदिनुहोस् न।
खास भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अब यो क्षेत्रमा चाहिँ 2043 सालमा एन्ट्री गरेँ। त्यतिखेर चाहिँ हाम्रो अशेष मल्ल हुनुहुन्थ्यो, उहाँले एक्टिङ सिकाउनुहुन्थ्यो, उहाँको क्लासमा जोइन गरेँ।
हजुर।
त्यसपछि सुनिल पोखरेलजीसँग पनि एक्टिङ क्लास लिएँ। त्यसो गर्दा गर्दै सुनिल पोखरेलजीसँग चाहिँ मेरो उहाँसँग चाहिँ त्यतिखेर चाहिँ आरुन शनिबार भन्ने एउटा स्टार्ट गर्ने कुरा भएर अनि त्यसपछि हामी आरुन शनिबारबाट स्टार्ट गरेको यो क्षेत्रमा भनौँ न। 5-6 वर्ष थिएटरमा गरिसकेपछि 50 सालबाट चाहिँ पृथ्वी भन्ने चलचित्रबाट मैले चाहिँ यो क्षेत्रमा एन्ट्री गरेँ।
हजुर, त्यो बेलामा एउटा अब असिस्टेन्ट डिरेक्टर भएर काम गरौँ भन्ने एउटा प्रेरणा काहीँ न काहीँबाट एउटा स्रोत हुन्छ नि त, र त्यो आरम्भिक क्षणमा यहाँको प्रेरणाको स्रोत को हुनुहुन्थ्यो या के थियो त यहाँले त्यो जर्नी स्टार्ट गर्नुभन्दा अगाडि?
हजुर, डिरेक्सन क्षेत्रमा लाग्छु भनेर आएको होइन, वास्तवमा चाहिँ आर्टिस्ट बन्छु भनेर आएको हो।
हजुर।
तर एक्टिङ गर्ने सिलसिलामा चाहिँ त्यतिखेर चाहिँ बहुत गाह्रो थियो, अहिले जस्तो सजिलो थिएन होइन। अनि कस्तो हुन्छ भने अब एक्टिङको लागि पनि अब त्यतिखेर त म त सानै थिएँ, बच्चै थिएँ, एराउन्ड 16-17 वर्षको थिएँ।
हजुर हजुर।
अनि त्यो पिरियडमा चाहिँ अब अहिले आएर मैले बुझ्दैछु कि मलाई मान्छे किन लिँदैन थियो त्यतिखेर होइन।
ओके।
रोल पाउँथेँ तर कस्तो भने आफूले चित्त नबुझ्ने कि, तैपनि गरिन्थ्यो त्यतिखेर। त्यो कारणले गर्दा त्यो सुटिङमा जाँदाखेरि त्यो हेर्दाखेरि माहौल हेर्दाखेरि क्रिएट त्यो जुन क्रिएट गर्यो त्यो माहौलले म चाहिँ हरेक कुराहरूलाई चाहिँ एकदम नजिकबाट हेर्ने कोसिस गर्थेँ। त्यो कारणले गर्दाखेरि होला सायद अब मलाई पछि के फिल भयो भने होइन, फिल्म बनाउने काम गर्नुपर्छ जस्तो लाग्यो। अनि त्यो क्रममा चाहिँ जति पनि मैले सिरियलहरूमा काम गर्थेँ त्यतिखेर चाहिँ थिएटर बाहेक चाहिँ सिरियल गर्दाखेरि जस्तो हाम्रो यो एनटिभीबाट चाहिँ धेरै सिरियलहरू गरिन्थ्यो। त्यो टाइममा चाहिँ अनि सुटिङ गर्ने स्टाइलहरू कसरी सुटिङ गर्छ त्यो कुराहरू एकदम निहालेर हेर्ने क्रममा चाहिँ मलाई चाहिँ अनिखेरि अब यो डाइरेक्सन क्षेत्रतिर चाहिँ मलाई अलिकति त्यसले चाहिँ इन्ट्रेस्ट बढ्दै गयो जस्तो लाग्छ मलाई।
इन्ट्रेस्ट बढ्न गयो। ओके, त्यो हुँदै त्यो आफ्नो इन्ट्रेस्ट सँगसँगै होइन कामले अझै धेरै कुरा सिक्दै अनि अगाडि बढ्दै जाँदा चाहिँ त्यो नै आफ्नो प्यासन एउटा भइदियो, इन्ट्रेस्ट भइदियो होइन।
हजुर, त्यो हजुर हजुर
सो त्यसपछि फर्स्ट मुभी यहाँले आफै पनि डिरेक्ट गर्नुभयो होइन 2053मा लगभग होइन, असिस्टेन्ट डिरेक्टर एउटा मुभी गरिसकेपछि डिरेक्सन आफ्नो भइसकेपछि अब चाहिँ ल यही गर्छु है भन्ने एउटा तय भयो होइन, त्यसपछि मुभी डिरेक्सन गर्नुभयो।
थ्री हजुर त्यो हजुर
त्यो फर्स्ट मुभी रिलिज हुँदाखेरि त्यो त एकदम प्यारो हुन्छ, आफ्नो बच्चा जस्तो हुन्छ होइन, धेरै मेहनत पनि गरिन्छ।
हजुर हजुर।
अब नयाँ फिल्डमा आइराख्दाखेरि कस्तो थियो त्यो अनुभव अनि साथीहरूको सर्कलले फ्यामिलीको रेस्पोन्स कस्तो थियो त्यो सुरुको मुभीको?
खास गरी भन्नुपर्दाखेरि म त्यति चाँडै डाइरेक्टर बन्छु भन्ने मैले सोचेको थिइनँ।
हजुर।
अब हाम्रो प्रकाश सामी दाई हुनुहुन्थ्यो, उहाँसँग मैले एसिस्ट गरेँ पृथ्वी भन्ने चलचित्रमा, त्यसपछि अवतार गरेँ, त्यसपछि हाम्रो उहाँकै चलचित्र सिमाना होइन हुँदै अरू चलचित्रहरू मैले एसिस्ट गर्दै थिएँ। त्यो क्रममा चाहिँ मैले चाहिँ टार्गेट चाहिँ 5 वर्ष अझै पनि एसिस्ट गर्छु, त्यसपछि मैले अनि फिल्म गर्नु पर्ला भन्ने सोचमा राखेको थिएँ।
हजुर।
तर त्यो यति चाँडै भयो कि मलाई चाहिँ फिल्मको अफर आयो। अनि मैले सोचेँ के भने अनिखेरि अफर आएको छ, अफर आएको बेलामा किन छोड्नु भनेर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढिहालेँ।
विषालु। हजुर।
तर त्यो चलचित्रमा चाहिँ यति धेरै कास्टिङ थियो कि तपाईँको भिडभाडै एकदम बढी त्यसमा आर्टिस्टहरूको। मेरो पहिलो चलचित्रमा एकदम भिडभाडसँग मैले काम गर्नु पऱ्यो। अनि नेपालका दिग्गज कलाकारदेखि लिएर नयाँसम्म चाहिँ त्यसमा सम्मिलित थिए। खास गरी भन्नुपर्दाखेरि अब पहिलो चलचित्र अवश्य नै मिहिनेत त गरिन्छ।
त्यसले पनि मलाई के गर्यो भने अब जस्तो त्यो फिल्म रिलिज हुने टाइममा चाहिँ अब डर त हुन्छ आफ्नो पहिलो चलचित्र चल्ला नचल्ला भने, तर यस्तो राम्रोसँग चल्यो कि त्यो फिल्मले होइन।
हजुर।
तर मलाई चाहिँ त्यो टाइममा त्यो पिरियडमा चाहिँ एकदम एक्सन चल्ने टाइम, अनि एक्सन पनि थियो, ड्रामा थियो होइन, त्यो किसिमले राम्रो त्यसले चाहिँ व्यापार गर्यो त्यो फिल्मले। त्यो भएपछि अभियसली खुसी लाग्ने त भइहाल्यो।
हजुर।
अब त्यसरी नै मेरो चाहिँ अब यो यात्राक्रम चाहिँ अगाडि बढ्दै गयो,
अगाडिको बाटोहरू झन् मजाले खुल्दै गए होइन?
खुल्दै गयो बस।
पक्कै पनि। अब यहाँले फिल्म निर्माणकै कुरा गर्नुपर्दा विभिन्न विधाको चलचित्रहरू निर्माण गर्दै आइराख्नु भएको छ होइन?
हजुर,
अब गोधुली यता हेर्ने हो भने छुट्टै विधाको भयो, यता द कर्मा हेर्ने हो भने त्यो छुट्टै फरक कथा वस्तुमा बनेको एउटा चलचित्र हुन गयो होइन?
फरक। हजुर
र स्क्रिप्ट आइपुग्दै गर्दा चाहिँ एज अ डिरेक्टर यहाँले कथालाई कतिको प्राथमिकता दिनुहुन्छ र कथा सँगसँगै के के कुरालाई चाहिँ प्राथमिकता दिएर चाहिँ यहाँले चलचित्र निर्माण गर्नुहुन्छ त?
हजुर। अहिले जस्तो तपाईँको चाहिँ यो कन्टेन्ट छान्ने ऊ गर्ने भन्ने थिएन त्यतिखेर चाहिँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ के चलिरहेछ बजारमा, केले चाहिँ हिट गर्छ भने त्यो हेरिन्थ्यो। अब कथावस्तुलाई अवश्य त्यसमा अब छान्दाखेरि चाहिँ हाम्रो त्यो बेलामा चाहिँ अब एक्सन प्याटर्नहरू, लभ स्टोरी, अब गीतलाई प्राथमिकता दिइन्थ्यो होइन, गीतलाई अहिले पनि दिइन्छ।
हजुर हजुर।
त्यो किसिमले चाहिँ अब अहिले जस्तो content different type of movie गर्ने भन्ने सोच चाहिँ त्यतिखेर चाहिँ कमै थियो भनौँ।
हजुर।
तैपनि मैले चाहिँ के गर्थेँ भने मैले चाहिँ डिफ्रेन्ट सब्जेक्टमा चाहिँ काम गर्नु म रुचाउने मान्छे, अनि प्रत्येक फिल्ममा चाहिँ अगाडिको भन्दा यो के डिफ्रेन्स छ भन्ने हेर्ने चाहिँ मेरो बानी थियो।
हजुर।
अहिले कसरी के गर्छन् मलाई थाहा भएन, मेरो चाहिँ त्यो प्याटर्न चाहिँ अलिकति चेन्ज गर्थेँ मैले, त्यो मेरो चाहिँ अहिले पनि जारी नै छ भनौँ।
हजुर। ओके। हजुर। भनेपछि यहाँको Bishalu first debut movie as a director नसोचेको सुपरहिट भइदियो होइन, मन पराइदिनु भयो, धेरै रुचाइदिनु भयो, त्यसरी नै काम गर्दै अगाडि बढ्दै जानुभयो यहाँले।
हजुर हजुर हजुर, एकदम एकदम,
र आजको दिनसम्म आइपुग्दा आफूले यसो स्मरण गर्नुपर्दा आफ्नो करियरको एउटा टर्निङ पोइन्ट भनिन्छ नि त होइन, त्यो चाहिँ के हो, कुन विधा हो, कुन चलचित्र हो जस्तो लाग्छ यहाँलाई?
हजुर। जसरी मैले विषालु गरेँ, गोधुली गरेँ, त्यो पिरियडमा चाहिँ मैले एकता गरेँ, त्यसपछि बदमास गरेँ। त्यतिखेर चाहिँ मलाई चाहिँ एउटा एक किसिमको कस्तो भयो भने डिफ्रेन्ट टाइप अफ मुभी एउटा गर्नुपर्ने छ।
हजुर।
अब सधैँ एउटै प्याटर्नको फिल्म गर्दाखेरि अलिक मोनोटोनस हुने रहेछ आफूलाई पनि।
हजुर हजुर।
त्यो कारणले पनि मैले चाहिँ अनि फेरि 2010मा चाहिँ एक दिन एक रात भन्ने मुभी गर्ने सोच बनाएँ हरर जनरामा।
हजुर।
अनि त्यो मुभीले चाहिँ मलाई चाहिँ खास गरी भन्ने हो भने अहिले पनि त्यो मुभीले मलाई एकदम चिनाउँछ। हुन त त्यसले चाहिँ राम्रो त्यतिखेरको चाहिँ कस्तो भने यो हाम्रो मल्टिप्लेक्सहरू थिएन, सिङ्गल थिएटरहरू बढी थियो, अनि त्यो टाइपको फिल्महरू चाहिँ खासै त्यति चल्दैन थियो।
हजुर। ओके।
तर पनि एउटा प्रयास गरेको मैले होइन, त्यो प्रयास मेरो एक हदले चाहिँ मेरो लागि चाहिँ सफल भन्नु मान्नुपर्छ मैले।
हजुर।
एज अ अब तपाईँको बिजनेस हिसाबले चाहिँ त्यति खासै त्यसले चाहिँ व्यापार चाहिँ गरेन किनभने त्यो टाइममा चाहिँ सायद अहिले भएको भए मेबी गर्थ्यो होला, तर त्यो पिरियडमा चाहिँ त्यो खालको चलचित्र हेर्ने एउटा मान्छेलाई बानी बसिसकेको थिएन, त्यो कारणले पनि होला सायद।
ओके।
चलचित्र चाहिँ मेरो एक दिन एक रात चाहिँ मेरो टर्निङ पोइन्ट भन्न रुचाउँछु म चाहिँ।
ओके। सो एउटा हरर टेस्ट चाहिँ अडियन्सलाई दिनुभएको थियो।
हजुर, टेस्ट। हजुर हजुर। त्यो टाइममा चाहिँ कस्तो भयो भने डिफ्रेन्ट एउटा फिल्म आएको मान्छेले चाहिँ महसुस चाहिँ गरे, त्यो खालको माहौल चाहिँ त्यो क्रिएट गरे त्यसले, त्यो फिल्मले चाहिँ।
ओके। सो नेपाली सिनेमा एउटै टेस्टमा गइराख्दा एउटा फरकपन, एउटा भिन्नता चाहिँ यहाँले पस्किनु भयो।
फरक फरक। हजुर हजुर।
बक्स अफिसमा खासै राम्रो नगरे तापनि त्यसको कथावस्तु गर्थ्यो पनि होइन।
अहिले जस्तो मल्टिप्लेक्स भए भए गर्थ्यो होला मेबी होइन। त्यो टाइममा चाहिँ हुन त त्यो आशले मैले फिल्म बनाएको पनि होइन, मैले खासै डिफ्रेन्ट सब्जेक्टलाई काम गराउनु भन्ने सोचले बनाएको हो।
राइट प्लेसमा राइट कुरा नभइदिँदा पनि बाहिरी सक्सेसको हिसाबले चाहिँ त्यो सफल नभएको देख्न सकिन्छ। तर यहाँको आफ्नो एउटा हिस्ट्रीमा, यो करियरमा चाहिँ यहाँले त्यसलाई नै सक्सेस टर्निङ पोइन्ट मान्नुहुन्छ होइन?
मेरो लागि त म सक्सेस हो त्यो फिल्ममा, किनभने त्यो फिल्मले अहिलेसम्म मलाई चिनाइराखेको छ।
पक्कै पनि। सो यहाँले पुरानो एरा भनौँ एक हिसाबले, सेलुलोइड त्यो एरा र अहिले भन्नुपर्दा डिजिटल एरा, दुवैको टेस्ट मजाले थाहा पाइसक्नु भएको छ, चिन्नुहुन्छ, काम गरेर आफ्नो एउटा एक्सपिरियन्स लिएर आउनुभएको छ।
हजुर हजुर, डिजिटल
परिवर्तनकै हिसाबले कुरा गर्नुपर्दा त धेरै नै परिवर्तन भइसकेका छन् आजको दिनसम्म आइपुग्दा होइन?
एकदम एकदम।
मेजर चेन्जेसहरू जुन चाहिँ अडियन्सले फिल पनि गर्नुहुन्छ तर फिल नगर्नु भएको चेन्जेसहरू यहाँको एक्सपिरियन्सको हिसाबले डिरेक्सनमा होइन, के कस्तो चेन्जेसहरू चाहिँ आएका छन्?
चेन्ज त धेरै नै एकदम भास्ट चेन्ज भएको छ। अब अहिले तपाईँको स्कुलहरू छ, कलेजहरू छ, फिल्म पढ्ने माहौल छ।
हो हो।
त्यतिखेर हाम्रो टाइममा चाहिँ अब पढ्नु पऱ्यो भने विदेश जानु पर्थ्यो, यहाँ थिएनै थिएन, चाहेर पनि थिएन कि। त्यो किसिमले अहिलेको जुन न्यू कमरहरूको लागि त धेरै चाहिँ प्लेटफर्महरू रेडी छ अहिले।
सहज।
जर्नी हुन्छ नि एउटा एक किसिमको जर्नी, त्यो जर्नी चाहिँ सायद अब अहिलेको जुन न्यू कमरहरू छ उहाँहरूले देख्नु हुँदैन होला, त्यो भोग्नु पनि हुँदैन।
हजुर हजुर।
त्यतिखेर जुन हामीले रिलमा जुन काम गर्थ्यौँ, रिलमा काम गर्ने जुन प्रोसेसहरू थियो त्यो एकदमै गाह्रो प्रोसेस थियो।
हजुर।
अहिले त तुरुन्तै खिचेर तुरुन्तै हेर्न सकिन्छ।
ओके
त्यो बेलामा चाहिँ तपाईँको क्यामेराम्यानको भरमा होइन छोड्नु पर्थ्यो, उसले ओके भनेपछि ओके।
ओके।
अब भोलि तपाईँको त्यो गएर प्रिन्ट भएपछि हेर्दाखेरि मात्रै ओहो यस्तो खिचिएछ है। अब अहिले त त्यो छैन, अहिले त तुरुन्त खिचेर तुरुन्त हेर्न सकिन्छ होइन।
हजुर। हो हो। हजुर।
अब त्यसमा पनि तपाईँको त्यो अहिले डिजिटल यो समयसम्म पुग्दाखेरि अब कति तपाईँको त्यो ड्याट भन्थ्यो, भिसिडी, भिएचएस होइन, त्यो पार गर्दै आएको हामी मान्छे होइन।
हजुर हजुर।
अब अहिले त तपाईँको अब 4K, 6K, 8Kसम्म आइसक्यो।
हो।
त्यो फेज चाहिँ एउटा एक किसिमले देख्न पाइयो भनौँ।
बिजनेस वाइज पनि कुरा गरौँ भने व्यापारिक सन्तुलन हुने र एउटा चाहिँ स्वतन्त्र रूपमा काम गर्न पाउने एउटा दुईवटा विभिन्न कुरा हो नि त। अब अघि यहाँले पनि भन्नुभयो आफ्नै मुभीमा पनि एक दिन एक रातमा पनि व्यापारिक हिसाबले सफल नभए तापनि एउटा क्रिएसनको हिसाबले चाहिँ अलिकति सफल भए, मेरो टर्निङ पोइन्ट हो भनेर प्राउडली भनिराख्नु भएको छ जुन हिसाबले होइन।
हजुर।
धेरै डिरेक्टरहरूले चाहिँ आफ्नो अलिकति व्यापारिक सफलता नभएको मुभीलाई चाहिँ त्यो अगाडि राख्न पनि हिचकिचाउनुहुन्छ, त्यो पनि देखेका छौँ हामीले कति पनि होइन। सो यस्तो कन्डिसनमा चाहिँ स्ट्रगलको कुरा गरौँ अलिकति होइन, कस्तो खालको स्ट्रगलहरू यहाँले फेस गर्नुभयो पर्सनली? Because direction भन्ने बित्तिकै लिड नै लिएको एउटा इन्टायर प्रोजेक्टको होइन, त्यसमा फाइनेन्सियल कुरादेखि लिएर एउटा टिमलाई लिड लिएर अगाडि बढ्ने कुरा धेरै आउँछन्।
हजुर।
सो कस्तो खालको चुनौती यहाँले फेस गर्नुभयो र त्यसलाई चाहिँ कसरी ट्याकल गरेर अगाडि बढ्नुभयो त?
अहिले रिसेन्टली पनि हामी स्ट्रगलमै छौँ भन्छु म चाहिँ।
हजुर हजुर
किनभने अब आफूले एउटा एक किसिमको आफूले चाहेको चलचित्र जुन कन्टेन्टमा काम गर्न खोज्छु होइन, त्यो खोज्दाखेरि चाहिँ कस्तो नि अब हामीले चाहिँ निर्माताहरू पाउँदैनौँ। अब चलचित्र भनेको दुई किसिमको हुन्छ जहाँसम्म मलाई लाग्छ, एउटा मास ओरिएन्टेड, एउटा क्लास ओरिएन्टेड भन्छु होइन।
हजुर।
अब मान्छेले त्यसलाई आर्ट र कमर्सियल पनि भन्छन्। म चाहिँ दुई किसिमको, मास ओरिएन्टेड र क्लास ओरिएन्टेड।
ओके।
अब क्लास ओरिएन्टेड बनाउँदाखेरि चाहिँ के हुन्छ भने तपाईँको त्यसमा कन्टेन्ट हुन त दुइटैमा कन्टेन्ट चाहिन्छ, दुइटैमा चाहिँ तपाईँको कस्तो भने मेहनत त्यति नै पर्छ, दुइटै तपाईँको एज अ व्यापारिक हिसाबले पनि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
हामीले चाहेको जुन कन्टेन्टहरू छ त्यो कन्टेन्टमा काम गर्न अझ पनि पाइरहेको छैनौँ, किनभने कतिपय अब प्रड्युसरकै दायरामा आउँछ होइन, सब्जेक्ट पनि उहाँहरूले ल्याउनुहुन्छ, आर्टिस्ट पनि उहाँले छानेर ल्याउनुहुन्छ। यो हामी यो काम गरौँ भने काम गरिदिनु हो, हाम्रो धर्म नै काम गरिदिनु हो।
हजुर। हजुर।
त्यसरी चाहिँ भएर त खासै गरी चाहे जस्तो आफूले चलचित्र बनाउनलाई चाहिँ अझ पनि स्ट्रगल गरि नै राख्नु परेको छ भन्छु म चाहिँ।
हजुर हजुर, पक्कै पनि। अब यहाँले भनि नै हाल्नुभयो नयाँलाई पनि चान्स दिनुपर्छ भन्ने कुरामा कि अब नयाँ कलाकार, नयाँ प्राविधिकहरू भनौँ, टेक्निसियन टिमहरू, उहाँहरूलाई चाहिँ कतिको प्रायोरिटी दिनुपर्छ भन्नेमा बिलिभ गर्नुहुन्छ यहाँले? Because challenges कुरा गर्नुपर्दा जति पुरानो हुन्छ, जति एक्सपिरियन्स हुन्छ, उहाँहरूको त आफ्नो एउटा प्याटर्न भइसकेको हुन्छ, यहाँहरूले देखिसक्नु भएको छ, बुझिसक्नु भएको हुन्छ, उहाँहरूको सिनेमाहरू आइ पनि सकेको हुन्छ, कामहरू पनि देखिसकेको हुन्छ होइन।
हजुर, भइसक्यो।
सो नयाँसँग काम गर्दा चाहिँ कतिको चुनौती हुन्छ अरू यहाँले आफ्नो दृष्टिकोणमा चाहिँ नयाँहरूलाई चाहिँ कसरी चान्स दिनुपर्छ भनेर बुझ्नुहुन्छ त, के छ बुझाइ?
मेरो प्राथमिकता चाहिँ प्रायः जसो नयाँलाई नै बढी हुन्छ। म चाहिँ किन रुचाउँछु भने उनीहरूसँग काम गर्दाखेरि उनीहरूको जुन भित्रदेखिको जुन एफर्ट उनीहरूले लगाउँछन् त्यो चिजहरू पाउनको लागि उनीहरूलाई हामीले चान्स दिएपछि, उनीहरूलाई हामीले प्राथमिकता दिएपछि चाहिँ त्यो चिजहरू निस्किन्छ जस्तो मलाई लाग्छ। जस्तो कि अब पुरानोसँग त काम गरिरहेको हो, अब गरि पनि रहेको छौँ होइन, तर के भने उहाँहरूको चाहिँ एउटा ड्युटी यस्तो हुन्छ होइन।
हजुर।
रिसेन्टली पनि म नयाँहरूसँगै काम गरिरहेको छु,
ओके। हजुरको अब नयाँ चलचित्रमा काम पनि हुँदैछ त्यसको होइन, स्क्रिप्टमा धेरै कुराहरूमा चाहिँ यहाँहरू वर्कआउट गर्दै हुनुहुन्छ, कस्तो बन्नेवाला छ, के हुनेवाला छ, अलिकति दर्शकहरूको पनि एउटा अवेटेड मोमेन्ट जस्तो, because यहाँको अलिकति केही समय ब्रेक पनि भयो बिचमा, सो फेरि नयाँ काम के हुने होला, कस्तो हुने होला, कसरी प्रस्तुत हुनुहुँदैछ भन्ने त्यो थोरै भन्न मिल्छ भने हाम्रो अडियन्सेसलाई प्लिज।
हुँदैछ। हजुर, मिल्छ, किन नहुनु, किनभने आफूले जुन काम गरिन्छ त्यो अभियसली अब अडियन्सको लागि बनाउने हो हामीले होइन।
हजुर
तर यसपालि चाहिँ मैले अब मेरो अब एक दिन एक रातपछि चाहिँ मैले फेरि हरर मुभी गरेको छैन।
हजुर।
अब यसपालि चाहिँ म हरर थ्रिलरमा काम गरौँ भन्ने मेरो सोचले त्यसमा चाहिँ काम भइरहेछ। त्यो बाहेक पनि अब तिनवटा स्क्रिप्ट अझै अलरेडी मसँग रेडी छ। यो जुन लकडाउन पछि पेन्डेमिक पछि चाहिँ जुन ब्रेक भयो त्यो ब्रेकमा चाहिँ हामी स्क्रिप्टमै धेरै काम गऱ्यौँ।
हजुर। हजुर।
अनि तिनवटा स्क्रिप्ट सबै चाहिँ तपाईँको कस्तो हो भने एउटा चाहिँ एक्सन थ्रिलर लभ स्टोरी, अर्को चाहिँ सोसियल थ्रिलरमा काम गरिरहेको छु र रिसेन्टली चाहिँ अहिले चाहिँ म हररमा काम गरौँ भन्ने म त्यसमा लागिरहेको छु।
हजुर हजुर। ओके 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 ओके। कुनै पनि फिल्म अब स्टार्ट गर्नुभन्दा अगाडि सबैजनाको आफ्नो आफ्नो प्याटर्न हुन्छ, वे अफ डुइङ हुन्छ, एउटा दर्शन सिद्धान्तमा बसेर काम गर्नुहुन्छ सबैजनाले होइन। सो यहाँले चाहिँ हरेक फिल्म गर्दै जाँदा चाहिँ दोहोरिने कुराहरू एउटा प्याटर्न चाहिँ त्यस्तो के छ त जुन चाहिँ छुटाउनै हुँदैन यहाँले, त्यो चाहिँ हुन्छ नि यहाँको फिल्ममा?
मेरो फिल्ममा यस्तै नै म राख्छु भन्ने चाहिँ अहिलेसम्म मैले त्यस्तो केही पनि छैन, तर त्यो एउटा किसिमको आफ्नो जुन शैली हुन्छ नि त्यो चाहिँ आउँदो रहेछ, त्यो चाहिँ जानी नजानी पनि त्यो आउँदो रहेछ।
हो
मेरो चलचित्रमा चाहिँ एउटा के अब मैले भन्नुपर्दा भन्दा नि अब अडियन्सहरूले भन्ने कुरा हो, एक किसिमको एउटा आफ्नोपन हुन्छ नि, एउटा तपाईँले भने जस्तै एउटा शैली मान्छेको फरक फरक आफ्नो प्याटर्न हुन्छ, त्यो एउटा एक किसिमको प्याटर्न चाहिँ आउँदो रहेछ।
हो हजुर। हो।
तर पनि डिफ्रेन्ट सब्जेक्टमा काम गर्दाखेरि पनि तपाईँको कस्तो भने त्यो जो प्याटर्न जुन छ त्यो प्याटर्न चाहिँ कता कताबाट चाहिँ त्यो आइराख्दो रहेछ, महसुस चाहिँ मलाई भइरहेछ।
हजुर। हो हो हो। देवकुमार श्रेष्ठको वर्क हो है भनेर चाहिँ मान्छेहरूमा त्यो पर्ने। हामीले विभिन्न फिल्म हलिउड बलिउडको फिल्म हेर्दै जाँदाखेरि पनि हजुरको अननोइङली त्यो सबकन्सियस माइन्डमा चाहिँ हाम्रो यो डिरेक्टरले गर्नुभएको काम हो, यो प्रड्युसरको काम हो भनेर अननोइङली चाहिँ कहीँ न कहीँ उहाँहरूले त्यो एउटा यहाँले भन्नुभयो जस्तो शैली छाप एउटा छोड्नुहुन्छ कि।
त्यो चाहिँ पर्यो। हजुर
त्यसै गरी हजुरको फिल्ममा पनि होइन, सो त्यो एउटा टेस्ट भन्नुभयो जुन हरेक काममा नयाँपन दिन खोजे तापनि आफ्नो त्यो एउटा टेस्ट चाहिँ छोडिन्छ काहीँ न काहीँ होइन।
हजुर त्यो चाहिँ आउँदो रहेछ, त्यो चाहिँ आउँदो रहेछ। त्यो चाहिँ कस्तो भने म आफैले महसुस गरेको कुरा, मेरो जति पनि मैले फिल्महरू बनाइसकेपछि म चाहिँ 1-1.5 वर्ष 2 वर्ष हेर्दै हेर्दिनँ कि फिल्म, त्यसपछि पछि 2-3 वर्षपछि हेरौँ त एकचोटि भनेर हेर्दाखेरि चाहिँ अनि त्यतिखेर पनि त्यो एउटा शैली हुन्छ नि, ए मेरो मेकिङमा चाहिँ यस्तो शैली रहेछ है, त्यो चाहिँ मैले जानेर गरेँ होइन त्यो चाहिँ, किनभने त्यो आउँदो रहेछ त्यो चाहिँ।
हजुर हजुर। ओके ओके। हजुर। हजुर। ओके ओके।
जस्तो अब त्यो मेकिङ जुन स्टाइलहरू हुन्छ होइन, त्यसमा चाहिँ त्यो आफ्नोपन भन्ने जस्तो कसैले चाहिँ आफ्नो प्याटर्न बनाउँछ एउटा एक खालको होइन, मेरो त्यो सब्जेक्ट वाइज चाहिँ मेरो प्याटर्न छैन।
हजुर हजुर। ओके।
म जुनै सब्जेक्टमा पनि काम गर्न रुचाउने मान्छे, डिफ्रेन्ट एउटा चलचित्र बनाइसकेपछि अर्को चलचित्र बनाउँदाखेरि ठ्याक्कै फरक होस् भन्ने मेरो चाहना हो।
हजुर
तर कतिपयको चाहिँ एउटै खालको सोसियल ड्रामा बनाउने, सोसियल ड्रामा मात्रै बनाउँछ, कमेडी बनाउने कमेडी मात्रै बनाइरहेको हुन्छ होइन, त्यो प्याटर्न चाहिँ मेरो छैन।
हजुर हजुर हजुर। छैन। ओके। काम गर्दै जाँदा त अब धेरै खालको चुनौतीहरू आइपर्छन् होइन, त्यसलाई सामना गर्दै अगाडि पनि बढ्नुपर्ने हुन्छ। र अब यहाँले डिरेक्सन गर्दै गर्दा चाहिँ कहिलेकाहीँ आफूले भने जस्तो डिरेक्ट नभएको, तर अब त्यो कहिलेकाहीँ समयको बावजुदले होस्, अलिक कहिलेकाहीँ आर्टिस्टसँग एउटा कोअर्डिनेसनको कुराले होस्, त्यो चाहिँ राम्रो भएन है भन्ने फिल हुन्छ कहिलेकाहीँ। त्यो आउटकम कहिलेकाहीँ फेरि त्यो एकदमै राम्रो भएर आइदिन्छ। त्यस्तो छ अनुभव केही हजुरको आफ्नो?
त्यो धेरै छ, त्यो त प्रत्येक फिल्ममा मेरो भइरहेको हुन्छ होइन।
ओके।
कस्तो भने अब कतिपय अब सब्जेक्ट अब चित्त बुझाएर चाहिँ यस्तो गरौँ न भन्दाखेरि त्यो कुराहरू भइरहेको हुँदैन, कतिपय यो आर्टिस्टसँग काम गरौँ न भने त्यो आर्टिस्ट मिलिरहेको हुँदैन, त्यसले गर्दाखेरि अब त्यो ठ्याक्कै सोचे जस्तो 100% त हुँदै हुँदैन।
हजुर।
त्यसमा पनि अब 60% जति निकाल्न सक्यो भने पनि त्यो चाहिँ बेटरै बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके हजुर।
त्यो चाहिँ छैन, त्यो चाहिँ अहिले पनि रिसेन्टली पनि काम गर्दाखेरि ठ्याक्कै अब एउटा दिमागमा एउटा सेट हुन्छ नि त, सब्जेक्ट वाइज लिएर आर्टिस्टदेखि लिएर यो योसँग काम गरौँ, यो सबै चिज मिलेर यस्तो त्यो सबै मिल्यो भने तपाईँको ठ्याक्कै अनि 100% त भन्दै 90% चाहिँ आउँछ जस्तो लाग्छ। तर त्यो चाहिँ सबैलाई मलाई मात्र होइन, अरू सबै मेकरहरूलाई चाहिँ त्यो चाहिँ भइरहेको हुन्छ, गर्नै पर्ने हुन्छ।
ओके। कम्प्रोमाइज गर्नै पर्ने हुन्छ, तर आउटकम रिजल्ट निस्किँदा सेटिस्फ्याक्ट्री पनि भइरहेको हुन्छ।
त्यो चाहिँ अब तपाईँको कतिपय चाहिँ सब्जेक्ट वाइज अब तपाईँको कति अब त्यसमा एफोर्ट लगाएको छ आफूले, त्यसमा डिपेन्ड हुन्छ।
हो हजुर। सो अब सब्जेक्ट अनुसार, अब एफोर्ट अनुसार, कहिलेकाहीँ टिम अनुसार, because at the end of the day it's a team work होइन, त्यसले पनि फरक पार्छ।
team अनुसार एकदम एकदम।
पक्कै पनि हाम्रो सोमा एउटा सेगमेन्ट छ to glam to give damn भन्ने होइन, जहाँ म यहाँलाई केही प्रश्नहरू गर्छु जुन चाहिँ यहाँको आफ्नै विधा सम्बन्धी हुनेछन् र केही प्रश्नको उत्तर यहाँलाई दिन उचित लागेन भने पनि त्यो हजुरले आन्सर स्किप पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर,
मेरो पहिलो प्रश्न यहाँलाई छ, यहाँलाई निर्देशन कि लेखन कुन चाहिँ धेरै मनपर्छ?
मलाई निर्देशन
निर्देशन। ओके। पहिलो यहाँले कमाउनु भएको पारिश्रमिक एक्ज्याक्ट नभन्नु पर्दा पनि सेटिस्फ्याक्ट्री हुनुहुन्थ्यो कि थिएन?
त्यो टाइममा जति पाएँ म एकदम खुसी थिएँ।
के गर्नुभएको थियो त्यो अमाउन्ट?
त्यो अमाउन्टले अहिले त एक्ज्याक्ट मलाई ठ्याक्कै थाहा भएन। जस मैले त्यो पैसा चाहिँ घरमा लगेर दिएँ होइन।
ओके।
अब त्यसबाट ल के के आवश्यक छ त्यो खर्च गर्नु भनेर दिए जस्तो मलाई लाग्छ अहिले चाहिँ।
ओके, फ्यामिलीलाई नै दिनुभएको थियो, हो नि, फ्यामिलीलाई दिनुभएको थियो।
लङ टाइम भइसक्यो होइन।
ओके, सो एउटा वर्डमा आफ्नो डिरेक्सन स्टाइललाई, प्याटर्नलाई डिस्क्राइब गर्नु पर्थ्यो भने त्यो वर्ड के हुने थियो होला?
चाहिँ अलिक गाह्रो छ यसलाई, त्यो छोटो शब्दमा भन्दा पनि यसको डेफिनेसन चाहिँ एकदम लामै हुन्छ जस्तो मलाई लाग्छ होइन।
ओके, हजुर।
त्यस कारण चाहिँ अहिले यसलाई स्किपै गरौँ।
ओके, सो यहाँको all time favourite Nepali actor actress एक एकजनाको नाम लिनु पर्दा को हुनुहुन्छ?
अब धेरै छन्, राम्रो काम गर्नेहरू पनि धेरै छन् होइन। उहाँहरू अब एकजना नाम लिँदाखेरि अर्कोलाई नसम्झे जस्तो हुन्छ, अन्याय होला होइन। त्यस कारण चाहिँ अब यसलाई पनि स्किप गरौँ।
ओके, सुटिङको सेटको टाइममा चाहिँ सबभन्दा च्यालेन्जिङ कुरा यहाँलाई के लाग्छ आजको दिनसम्म आइपुग्दा पनि, यति धेरै कामहरू गरिसक्दाखेरि पनि?
सबभन्दा च्यालेन्जिङ भनेको चाहिँ जुन टिम वर्क जुन छ त्यो टिम वर्क नै हो। जुन टिम चाहिँ राम्रो टिम पऱ्यो भने काम गर्न एकदम एफोर्ट लाग्दैन, सजिलैसँग काम गर्न सकिन्छ।
ओ हजुर।
त्यस कारण टिम चोइस नै बेटर नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, त्यो चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ।
च्यालेन्जिङ हो
Okay, so morning shoot prefer गर्नुहुन्छ कि लेट नाइटसम्म पनि it's okay?
त्यो चाहिँ। तपाईँको हेरेर तपाईँको कस्तो हुन्छ अरे, हामी बिहानदेखि बेलुकासम्म पनि काम गर्न सक्छौँ। कतिपय सिनहरू चाहिँ अब बिहान खिच्नु पर्ने बिहानै खिच्नुपर्ने हुनसक्छ होइन, बेलुका खिच्नुपर्ने बेलुका खिच्नु हुनसक्छ। तर हाम्रो चाहिँ कस्तो भने अब एज अ बजेट, अब तपाईँको अब टाइम पिरियड, आर्टिस्टको समय सबै हेर्दाखेरि चाहिँ अब हामीले बिहानदेखि बेलुकासम्मै सुट गरिरहेको हुन्छ। कहिले त 2-3 दिन लगातार पनि सुट गरेको छु मैले।
हजुर। So as a movie director होइन, के कुरा चाहिँ अलिकति बलियो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई, कथा कि प्रविधि?
प्रविधि भन्दा पनि कथा नै, कथा जुन स्क्रिप्ट हामी चोइस गर्छौँ त्यो स्क्रिप्टमै हामीले काम गर्ने हो, बनाउने स्क्रिप्टमा बनाउने हो। स्क्रिप्टै राम्रो नभइकन फिल्म कहिले पनि राम्रो बन्दैन जस्तो लाग्छ। त्यही भएर स्क्रिप्ट नै राम्रो हुनुपर्छ।
ओके, त्यसो त नेपाली सिनेमाले विदेशी सिनेमाबाट धेरै कुराहरू अझ सिक्न बाँकी छ, सिक्नुपर्ने कुराहरू धेरै छन् होइन?
धेरै
त्यो धेरै कुराहरूमध्ये पनि एक कुरा जुन चाहिँ छिटो नै सिकिहाल्नु पर्ने त्यस्तो केही छ?
त्यो सब्जेक्टमै काम गर्नुपर्छ।
सब्जेक्ट।
अहिले हाम्रो ल्याकिङ भइरहेको छ त्यही सब्जेक्टमै हो।
ओके,
सब्जेक्ट चोइस, त्यसमा जति टाइम दिनुपर्ने होइन, जस्तो राइटरको एफोर्ट हुन्छ नि त्यो चाहिँ कमी देखिरहेको छु।
हो।
मेन त्यही नै हो।
ओके, सफलता कि सन्तुष्टि?
सन्तुष्टि। सफलता भनेको एकचोटि आउँछ फेरि हराउन सक्छ होइन, तर सन्तुष्टि भनेको सधैँ लिइराख्नु पर्ने चिज हो जस्तो लाग्छ।
ओके, फिल्म बनाउन चाहिँ अब स्टार पावर पनि धेरै युज गरिन्छ होइन, सुपरस्टार राख्यो भन्दैमा हिट हुन्छ भन्ने पनि छ। सो यहाँको पर्सनल प्रेफरेन्स के छ, स्टार पावर राखेर फिल्म हिट हुन्छ कि एउटा बलियो कथा? किनकि हामीले फेरि देखेका छौँ कथाको कुरा गर्दा बलियो कथा हुँदै गर्दा कहिलेकाहीँ स्टार पावर नभएर फिल्महरू पनि सफल नभएको केस पनि छ।
हजुर,
यहाँको पर्सनल प्रेफरेन्स के छ?
त्यही त, त्यो चाहिँ अब स्टार र अब नयाँसँग काम गर्दाखेरि मेन भनेको कन्टेन्ट हो। त्यो कन्टेन्टले माग्ने हो, स्टार माग्छ कि अब तपाईँको नयाँसँग काम गर्ने हो, कन्टेन्टमै डिपेन्ड हुन्छ जस्तो मलाई लाग्छ है। म चाहिँ कहिले पनि स्टारको पछि लाग्दिनँ र हामी भनेको एज अ मेकर हामीले चाहिँ नयाँ स्टार जन्माउने मान्छेहरू हो होइन।
ओके, हजुर।
हामीले स्टार बनाउने हो नि, हामी स्टार पछि लाग्ने होइन। तर कन्टेन्टले कहिलेकाहीँ चाहिँ स्टार पनि माग्छ, डिपेन्ड अफ कन्टेन्ट।
ओके।
तपाईँ कन्टेन्टले यो कतिपय सब्जेक्टहरू यस्तो हुन्छन् कि तपाईँको यसमा चाहिँ स्टारै चाहिँदैन, हामी न्यू कमर्समा काम गर्न सक्छौँ भन्ने हुन्छ।
हजुर।
त्यसमा प्रोजेक्टमा डिपेन्ड हुन्छ।
So depends on the project होइन, पक्कै पनि। सो एउटा dream project or like dream work, मलाई यो चाहिँ एकदमै गर्ने चाहना छ, नेपाली सिनेमा इन्डस्ट्रीले यो कुरा चाहिँ देख्नुपर्छ, बुझ्नुपर्छ भन्ने त्यस्तो केही छ?
छ त्यो त ड्रिम नदेखिकन केही हुँदैन होइन। मेरो पनि ड्रिम छ यस्तो टाइपको फिल्म जसले चाहिँ जुन चलचित्रले चाहिँ नेपाललाई चिनाओस् होइन, त्यो खालको चलचित्र जस्तै अहिले सुरुवात भइरहेछ होइन, कतिपय हाम्रो फेस्टिभलहरूमा गइरहेछ फिल्महरू, त्यो खालको मुभी चाहिँ म चाहिँ काम गर्ने एउटा ड्रिम्स जुन सपना बोकेर म पनि हिँडिरहेको मान्छे हो।
हजुर। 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 हजुर, हो हो। हजुर।
त्यसकारण चाहिँ त्यही खालको जसले चाहिँ आफ्नो देशलाई चाहिँ परिभाषित गर्छ होइन, आफ्नो देशलाई चिनाउँछ, त्यो खालको फिल्म बन्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
ग्लोबल अडियन्समा चाहिँ नेपाल पनि छ, नेपाली सिनेमा पनि छ, नेपालको संस्कृति, नेपालको कथावस्तु पनि त्यत्तिकै बलियो छ भनेर देखाउने इच्छा छ।
राइट।
कुनै पनि आफ्नै एउटा सिनेमा पुनर्निर्माण गर्न पाउनुहुने भयो भने कुन सिनेमा फेरि यहाँले बनाउनुहुन्थ्यो त?
डिफ्रेन्ट सब्जेक्टमा काम गर्ने रुचाउने भएकोले त्यो गइसक्यो, त्यो के भन्छ रात गई बात गई भने जस्तो मलाई त्यो फेरि रिपिट गर्ने चाहिँ मेरो इच्छा छैन।
हजुर, छैन। ओके, अब अहिलेको जुन प्याटर्न छ एउटा नेपाली सिनेमाको होइन, जसरी हामीले देख्न सक्छौँ अहिले अलिकति अडियन्सको क्रेज पनि त्यतिकै बढेको छ, मन पराइदिनुहुन्छ, हेर्नुहुन्छ होइन। अबको 5 वर्षपछि यही होला भन्ने त भन्न सकिँदैन, तर पनि नेपाली सिनेमालाई कुन रूपमा अगाडि बढेको यहाँले देख्न चाहनुहुन्छ त?
मैले अघि पनि भनेँ होइन, जस्तो कि अब नेपाली चलचित्रले जहिले चाहिँ हाम्रो ग्लोबल वाइज होइन, जस्तै अब नेपाली अडियन्समा मात्रै होइन कि विदेशी अडियन्ससम्म पुग्ने होइन, त्यो खालको मार्केट चाहिँ म हेर्न चाहन्छु आउने दिनहरूमा।
हजुर। ओके ओके, डेफिनेटली विथ that हामीले यो राउन्ड पनि कम्प्लिट गऱ्यौँ र यहाँले एकदम अनेस्ट फिडब्याक दिनुभयो र कुनै कुनै प्रश्न यहाँले स्किप पनि गर्नुभयो अनेस्टली नै होइन।
हजुर, हजुर
सो मुभिङ अन, अब फेरि पनि नेपाली सिनेमाकै हामी कुराकानी गर्दैछौँ होइन। नेपाली सिनेमा भन्दै गर्दा हामीले अब अपग्रेड हुने ठाउँ धेरै छन् र अब बाहिर विदेशी सिनेमाहरूलाई हेरेर अगाडि बढ्ने ठाउँ पनि धेरै छन्। एज एन अडियन्स कुरा गर्नुपर्दा यहाँले चाहिँ नेपाली टेस्ट मात्र नभए चाहिँ ग्लोबल अडियन्सलाई पुर्याउने एउटा कन्टेन्ट होइन, डिरेक्सनको वेबाट होस्, एज एन आर्टिस्ट यहाँले काम गर्दा पनि त्यो पस्किन चाहिँ यहाँले ट्राई गरिराख्नु भएको हुन्छ।
हजुर
एभ्री मुभीमा चाहिँ केही नयाँपन दिउँ भन्ने चाहिँ कोसिस यहाँको जारी छ होइन।
हजुर।
आगामी दिनमा चाहिँ कथा बनाउँदै गर्दा अरू लाइक एउटा फिल्म बनाउँदै गर्दा यहाँले चाहिँ बाहिरबाट इन्सपिरेसनको रूपमा लिने अरू लाइक आफ्नो सिनेमा पनि यो कुरा एड गर्न पाएँ भन्ने त्यस्तो केही कुराहरू छन् भने प्लिज सेयर गरिदिनुहोस् न।
लकडाउन पिरियडमा चाहिँ त्योभन्दा अगाडि नै हेर्थेँ होइन, त्यो पिरियडमा धेरै विदेशी फिल्महरू मैले हेरेँ होइन।
हजुर, हो,
तर जहाँसम्म लाग्छ अब हामीले एज अ नेपालबाट बन्ने चलचित्रहरू चाहिँ एकदम अब हामी हलिउडको जस्तो बलिउडको जस्तो भन्दा पनि
हजुर,
थोरै बजेटमा नि एकदम राम्रा चलचित्रहरू बनेका छन् विदेशमा पनि, जसले चाहिँ संसारभर नाम कमाएका छन्, जसले आफ्नो देशलाई चिनाएका छन्।
हजुर,
त्यो खालको चलचित्रहरू हामीले चाहिँ त्यस्तोमा चाहिँ हामीले कोसिस गर्नुपर्छ जस्तो मलाई लाग्छ, जसले चाहिँ थोरै बजेटमा पनि राम्रो कन्टेन्ट दिन सकोस्, राम्रो आफ्नो देशलाई चिनाउन सकोस्, त्यो खालको चाहिँ हामीले कोसिस चाहिँ हाम्रो त्यो रहनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
किनभने अब बिग बजेट लगाएर एकदम हलिउड टाइपको मुभीहरू बनाएर मात्रै हाम्रो, किनभने त्यो त्यहाँसम्म हामी जानु पनि सक्दैनौँ अहिले तुरन्तै होइन।
हजुर,
हामीले बनाउने भनेको एकदम कम बजेटमा राम्रो चलचित्र बनाउने कोसिस चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके। र यहाँको तर्फबाट पनि त्यही कोसिस जारी छ।
त्यो कोसिस जारी छ।
पक्कै पनि हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। यो हाफ एन आवरको टाइम कति छिटो सके पत्तै भएन होइन।
हजुर हजुर
यहाँको यो फिल्मको जर्नी 2050देखि अहिलेसम्म आइपुग्दाखेरि लगभग 30-35 वर्षको यहाँको यो यात्रा र आजको दिनसम्म पनि निरन्तर यही फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ। यहाँले यही काम गर्छु भनेर अठोट लिएर अगाडि बढिराख्नु भएको छ होइन।
हजुर।
There are many people, there are many newbies जो अब फिल्ममा आउन चाहनुहुन्छ, एज एन आर्टिस्ट आउन चाहनुहुन्छ होला, एज अ डिरेक्सन होइन, प्रड्युसर, डिफ्रेन्ट विधा टेक्निसियन आउन चाहनुहुन्छ होला। यहाँको आफ्नो अनुभवलाई लिएर चाहिँ यहाँले उहाँहरूको लागि चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
अब हाम्रो टाइममा एकदम दुःख गर्नु पर्थ्यो, एकदमै त्यो चान्स पाउन पनि एकदम गाह्रो थियो, पढ्ने स्कुल थिएन, कलेज थिएन।
हजुर,
अहिले स्कुल छ, कलेज छ, पढ्नुहोस्, आउनुहोस्, राम्रोसँग बुझेर आउनुहोस् होइन। यो अहिलेको यो फिल्ड भनेको अहिलेको न्यु कमरको लागि एकदम राम्रो छ। अहिले त तपाईँको अब यसमा धेरै विधाहरू छन् यो चलचित्र क्षेत्रमा पनि।
हजुर,
अब कुनै पनि विधामा लिएर आउँदाखेरि अनुभव लिएर पढेर सिकेर आउँदाखेरि अब जस्तो कि रहरले, हामी त रहरले आयौँ, किनभने हाम्रो बाध्यता थियो, एज अ प्रोफेसन हामीले बनाउन सक्ने क्षमता लिएर हामी अगाडि बढ्न सक्छौँ, त्यो एउटा क्रिएट भइसकेको छ होइन।
हजुर,
त्यो कारण चाहिँ अब उहाँहरूलाई मैले भन्नुभन्दा पनि उहाँहरूले आफै बुझ्नुहुन्छ। अहिले त उहाँहरूको हात हातमा तपाईँको हरेक अब चिजहरू उहाँहरूले हेर्न पाउनुहुन्छ, उहाँहरूलाई थाहा छ कसरी आउनुपर्छ भने मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर, हजुर,
तैपनि उहाँहरूलाई चाहिँ अब के भने अब हाम फालेर नआउनुहोस् होइन, यो अनुभव गर्नुहोस्, सिक्नुहोस्, पढ्नुहोस् अनि आउनुहोस् भन्न चाहन्छु।
हजुर, हजुर। Thank you so much for your time today. अनि अब आउने चलचित्रको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना।
हजुर, हस्, thank you so much. अब आफ्नो अनुभवहरू होइन, तिता मिठा अनुभवहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
So with that inspiring conversation with artist, director Mr. Dev Kumar Shrestha, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the very same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.